अब चुनाव आउँदैछ,
नयाँलाई भोट दिनुहुन्छ कि पुरानोलाई?
पुरानालाई हुँदैन, अब नयाँलाई हुनु।
एमाले काङ्ग्रेस भनिँदैन, किनकि त्यस्तो पार्टी आयो भने चाहिँ गाउँमा अब छिर्न दिँदैन। जसले गाउँमा हेरविचार गर्छ, जस्तो तपाईँले देखिहाल्नु भयो भने बच्चाहरू माथि माथि लेकबाट हिँडेर 1-2 किलोमिटर हिँडेर आउँछन् स्कुलमा, उसको सुविधा गर्नु पर्यो। जसले गाउँको हेरविचार गर्छ, जसले राम्रो गर्छ त्यसलाई दिन्छ भोट।
पुरानोलाई किन नदिने?
किन नदिने? 2007 सालबाट उ भइआयो यो व्यवस्था, पञ्चायत व्यवस्था आयो।
हजुर
राजतन्त्र सिएपछि बहुदल आयो। बहुदल आइसकेपछि हामीले कुनै ठाउँमा पनि हामीले सुख पाएनौँ। कसरी भनेपछि अब ज्यासुकैमा हामी पिछडिएका छौँ, शिक्षामा पिछडिएका छौँ, यो विकासमा पिछडिएका छौँ, कुनै पनि हाम्रो उपलब्धि छैन। कुनै नेताले पनि हेर्दैनन्। अब नहेरेपछि अब जो नयाँ हामीलाई सुविधा दिन्छ, ग्यारेन्टी गरेर हामी उसको पनि दिन्छौँ। पार्टीभन्दा माथि समाज छ, ऊ समाजबारे व्यक्तिहरूले नै भोट दिने।
हजुर, अब व्यक्ति हेरेर भोट दिनुहुन्छ।
अब पार्टी भने त यो कानुन हो,
अनि हामीलाई आरोप छ त, पैसा दियो भने यिनीहरू भोट बिक्री गरिहाल्छन् भनेर आरोप छ नि त।
गरिहाल्छन् भनेर प्रकाश शाहले भनेपछि कुण्ड खोला भेडा रुगिना भेडा भनेपछि उस्तो भेडा जा हामीहरू बनाएका छन्।
हजुर
अब भेडा नहुने सबै युवकले पनि कोही जनताले पनि हामी अब सचेत भएर राम्रै मान्छेले भोट दिने।
हजुर, अहिलेसम्म कसैले भोट माग्न आउँदाखेरि तपाईँलाई ल बाजा खानुहोस् भनेर केही दिएका छन्?
अहिले त्यसो म हामी अब आफै उड्ने पऱ्यौँ अब त्यो खा त भन्दैन नि है, त्यो त मैले कुरा भन्नु हुँदैन।
हजुर हजुर
त्यो कसैको आरोप गर्ने, त्यो चाहिँ आरोप गर्ने कुरा हुँदैन।
हजुर, छैन, तर हामीले आरोप मात्रै लगाउँछन् बाहिरका मान्छेहरूले।
तर बाहिर मान्छे आरोप मात्र लगाउँछन्।
हजुर, त्यो गर्नु पनि हुँदैन। हामीले चुनावमा एक रुपियाँ खर्च गराउनु हुँदैन के, बुझ्नुभयो नि?
त्यही हो, त्यही हो।
भोट दिने राम्रो व्यक्तिलाई जिताउने, जितिसक्यो भने काम गरेन भने कठालो समात्नु पायो, बुझ्नुभयो नि?
भोट दिने पायो।
अगाडि एक रुपियाँ खर्च नगराउनु उसको।
अगर खर्च भए दिएपछि अन्त त्यो
हो, भोलि हामीले लाख खर्च गराए करोड त कमाउँछन् नि, बुझ्नुभयो नि?
कमाउँछ नि त, हेर पनि।
हो, हामी 500 रुपियाँमा अथवा एक कट्टो चामलमा बिक्यौँ भने हामीले 5 वर्षसम्म दुःख पाउँछौँ के, बुझ्नु भएन?
पाउँछौँ, हो त्यो, त्यही हो।
हामीलाई एक रुपियाँ चाहिएन भने जो आउँछ आउनुहोस्, घर खानुहोस्, बस्नुहोस्, स्वागत छ, तर भोट दिन्छौँ, जिताउँछौँ, जितिसक्यो भने गाउँठाउँको विकास गर्नुपर्छ, गरेन भने चाहिँ कठालो समात्छौँ भनेर त्यो भन्नु पऱ्यो कि अब हामीले चाहिँ, बुझ्नुभयो नि?
हामीलाई सुविधा चाहियो, विकास चाहियो, विकास समाज छ। त्यही हो, त्यही हो।
उसको एक खर्च पनि नगराउने, भोलि विकास गरेन भने अनि खबरदारी पनि गर्ने हो क्या।
नगराउने गर्ने।
पार्टी विपाटी गरेर हामी जनतामा एक आपसमै पनि विवाद लिएर पक्ष विपक्ष लिएर अब ऊ राम्रो होस् नराम्रो होस् उसलाई एक्कासे सबैले छाप ठोकिदिने।
74को चुनावमा त यहाँ झगडा पनि गर्नुभएको थियो होइन?
74 चुनावमा त एक आफ्नो दाइभाइमा पनि यहाँ विवाद र बोलाचाली वल्लो पल्लो घरमा पनि थिएन, आफ्नो दाइभाइमा पनि थिएन।
के छ त त्यसरी झगडा गर्नुभयो आफन्तमा, तपाईँले सोचे जस्तो विकास भएको छ?
हजुर हो, कहाँ कहाँ हुनु त, हामी खालि जनता झगडा गरेर आफ्ना
झगडा गर्नु राम्रो रहेछ, दाइभाइ झगडा गर्नु राम्रो रहेछ त?
दाइभाइले झगडा गरेर मात्रै विवाद तुल्याइयो। तर चुनावमा ऊ जित्नेलाई जितायौँ र ऊ गए माथि आफ्नो ठाउँमा गए, हामी उस्ताका उस्तै भन्दा जनतालीबाट भयौँ हामी।
झगडा गर्नु राम्रो रहन्छ, चाहिने भनेको आफन्त रहेछन् होइन?
हजुर, झगडा गर्नु त्यो राम्रो हुँदो। हजुर, चाहिने भनेको आफ्नो रहेछन्।
पार्टीभन्दा माथि समाज रहेछ, जब समाज छ त्यसपछि पार्टी छन् होइन?
हजुर हो, हजुर हजुर।
ती दाइभाइ हुन् होइन, जिउँदा जन्ती मर्दा मलामी।